हुन्छ, यहाँहरू सबैजनालाई हाम्रो जीवित येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। हाम्रो परमेश्वरको महिमा भएको होस्। यो समयमा फेरि पनि म यहाँहरूको माझमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। वचन मेरो निम्ति, हजुरहरूको निम्ति, हामी सम्पूर्ण परमेश्वरमाथि विश्वास गर्ने, उहाँमा आशा राख्ने, उहाँमा भरोसा राख्ने सबैजनाको निम्ति परमेश्वरको वचन एकदमै आवश्यकता छ। साँच्चै नै आज दैनिकी रूपमा हामी जसरी हामी शरीरमा स्वस्थ रहनको लागि, हामी शरीरमा जिउनको लागि, अनि हामी शरीरमा चाहिँ एकदमै फुर्तिलो रहनको लागि, हामी निरोगी रहनको लागि जसरी हामी दैनिकी रूपमा हामी खाना खान्छौँ, खाजा खान्छौँ, विभिन्न कुराहरू हामी खान्छौँ, त्यसरी नै आज हाम्रो आत्मालाई पनि जीवित राख्नको निम्ति, हाम्रो आत्मालाई स्वस्थ बनाउनको निम्ति, हाम्रो आत्मालाई पनि फुर्तिलो राख्नको निम्ति चाहिँ आज परमेश्वरको वचनको एकदमै खाँचो छ है। दैनिक रूपमा जसरी हामी खाना खान्छौँ त्यसरी नै आज हाम्रो आत्मालाई पनि हामीले चाहिँ आत्मिक भोजनहरू खुवाउनु पर्दछ, जुन आत्मिक भोजन भनेको चाहिँ परमेश्वरको वचन हो है। आज मैले वचन लिएर आएको छु। आज परिपक्व विश्वासीको बानी चाहिँ कस्तो हुनुपर्दछ त है। हामी परिपक्व विश्वासी हुनलाई चाहिँ हामीले के के कार्यहरू गर्नुपर्दछ त? हामी साँच्चै नै आज परिपक्व विश्वासी हुनको निम्ति चाहिँ आज हामी परमेश्वरलाई मनपर्दो जीवन जिउनु पर्यो, हामी पवित्र जीवन जिउनु पर्यो, हामी एकदमै साँच्चै नै परमेश्वरमा ग्रहणयोग्य जीवन जिउनु पर्यो, परमेश्वरको साक्षी, परमेश्वरको गवाही भएर जिउनु पर्यो। त्यो सँगसँगै आज यी कुराहरूलाई पनि आज तपाईँ र मैले चाहिँ फलो गर्नुपर्ने हुन्छ है। परमेश्वरको वचन यो समयमा हामी पढ्नेछौँ। हितोपदेशको पुस्तक 8:34 मलाई एकदमै मनपर्ने वचन यहाँनिर यसरी लेखिएको छ। म यो सबैजनाको लागि पढ्नेछु। त्यही मानिस सुखी हो जसले मेरो वचन सुन्छ, जो दिनहुँ मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोकानिर पर्खिरहन्छ है। परमेश्वरको वचनले यति मिठो तरिकाले भन्दछ कि त्यही मानिस चाहिँ सुखी हो जसले मेरो वचन सुन्छ अनि जो चाहिँ दिनहुँ मेरो ढोकामा निहाल्दै मलाई पर्खिरहन्छ। आज जो व्यक्ति चाहिँ एकदमै साँच्चै नै परमेश्वरको वचन सुन्छ, जो व्यक्तिले परमेश्वरको वचनमाथि विश्वास राख्छ, त्यो व्यक्ति चाहिँ एकदमै सुखी हुन्छ, त्यो व्यक्ति चाहिँ एकदमै खुसी हुन्छ अनि त्यो व्यक्ति चाहिँ एकदमै आनन्दित हुन्छ। त्यस कारणले गर्दा आज तपाईँ हामी सम्पूर्ण विश्वासी जनहरू परमेश्वरलाई विश्वास गर्ने, उहाँलाई पछ्याउने आज तपाईँ हाम्रो जीवनको लागि चाहिँ परमेश्वरको वचनको एकदमै आवश्यकता छ है। हामी यो समयमा हेर्नेछौँ, हामी परिपक्व विश्वासी हुनको निम्ति चाहिँ हामीले के गर्नुपर्छ अनि परिपक्व विश्वासीको बानी चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि मैले एकदमै बुँदा बुँदामा लिएर आएको छु। हामी हेर्नेछौँ, पहिलो बुँदामा रहेको छ सधैँ आफ्नो आत्मालाई खुवाउनु पर्छ है। हामी परिपक्व विश्वासी हुनलाई के गर्नु पर्यो त भन्दाखेरि सधैँ आफ्नो आत्मालाई चाहिँ हामीले खुवाउनु पर्यो। जसरी हामी बाँच्नको लागि, स्वस्थ रहनको लागि, शरीरमा हामी फुर्तिलो रहनको लागि, बलियो रहनको लागि हामी खाना खान्छौँ, दैनिकी खाजा खान्छौँ, विभिन्न कुरा खान्छौँ, त्यसरी नै आज तपाईँ र मैले आफ्नो आत्मालाई पनि एकदमै जीवित राख्नको निम्ति, हाम्रो आत्मालाई बलियो स्वस्थ राख्नको निम्ति चाहिँ आज परमेश्वरको वचन दैनिक रूपमा खानु एकदमै आवश्यकता छ है। यो समयमा म पढ्नेछु पवित्र धर्मशास्त्र बाइबलको। हामी यो समयमा हेर्नेछौँ मत्ती 4:4 यसरी लेखिएको छ, तर येशूले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले चाहिँ जीवित रहँदछ भनिकन त्यहाँनिर भनिएको छ है। आज त्यस कारणले गर्दा आज परमेश्वरको वचनको एकदमै तपाईँ र मलाई खाँचो हुँदछ। परमेश्वरको वचन बिना हामी उहाँलाई विश्वास गर्न, उहाँमाथि भरोसा गर्न, उहाँमाथि आशा राख्नको चाहिँ एकदमै असम्भव कुरा हो है। जति हामी परमेश्वरको वचनलाई हामी खान्छौँ, परमेश्वरको वचनलाई सुन्छौँ, परमेश्वरको वचनलाई अध्ययन गर्छौँ अनि परमेश्वरको वचनलाई हामी पढ्छौँ, हरेक कुरा गर्छौँ, त्यति नै हाम्रो हृदयमा चाहिँ झन बढी है उहाँ परमेश्वरप्रति चाहिँ विश्वास बढ्दै जान्छ। हाम्रो भरोसा चाहिँ दृढ भरोसा अझै परमेश्वरमाथि हुन जाँदछ। त्यस कारणले गर्दा के गर्नु पर्यो त? सधैँ आफ्नो आत्मालाई चाहिँ खुवाउनु पर्यो। हालेलुया। हामी सरस्वती अर्को बुँदामा जान चाहन्छु, 2 नम्बर बुँदामा।
2 नम्बर बुँदामा रहेको छ परिपक्व विश्वासीको बानी चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ आफ्नो विश्वासलाई बढाउनु पर्दछ है। विश्वासलाई अझै बढाउनु पर्यो। आज सुरुमा हामीले जति पनि प्रभु येशू ख्रीष्टमाथि, उहाँ परमेश्वरमाथि आज तपाईँ र मैले विश्वास गरेका छौँ, उहाँमाथि भरोसा गरेका छौँ, अनि त्यो विश्वासलाई चाहिँ अझै बढाउँदै लैजानुपर्छ। यसको लागि पनि हामीले चाहिँ के गर्नु पर्यो, परमेश्वरको वचनको बिउलाई चाहिँ हाम्रो हृदयमा चाहिँ रोप्नु पर्यो। अनि त्यो बिउलाई चाहिँ एकदमै साँच्चै नै उमार्नु पर्यो, मलजल गर्नु पर्यो। जसरी एउटा बिरुवालाई चाहिँ एकदमै एउटा फल फलाउनको निम्ति हैन, त्यसले फल फलाउनको निम्ति त्यसलाई गोडमेल गर्ने, मलजल गर्ने, पानी हाल्ने कति कुराहरू गर्नुपर्छ। त्यसरी नै आज परमेश्वरको वचनको बिउलाई चाहिँ हाम्रो हृदयमा रोपिकन त्यो बिउलाई चाहिँ उमारिकन अझै त्यो बिउलाई चाहिँ के गर्नु पर्यो, बढाउनु पर्यो है। परमेश्वरको वचन चाहिँ एउटा बिउ हो। जति हामी त्यो बिउलाई चाहिँ हाम्रो हृदयमा रोप्दछौँ अनि त्यो बिउ चाहिँ अझै ठुलो हुँदै गइसकेपछि चाहिँ अझै हामीमा विश्वास चाहिँ के हुन्छ त, उहाँमाथि हाम्रो विश्वास चाहिँ अझै बढ्दै जान सक्दछ। त्यस कारणले गर्दा आज हरेक कुरा गर्नको निम्ति चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनको एकदमै खाँचो पर्दछ। विश्वास भनेको चाहिँ अरू कसैले हामीलाई चाहिँ विश्वास गर भनिकन गर्न सक्ने कुरा होइन। विश्वास भनेको हामी आफैले बनाउँदै लैजाने हो है। विश्वास बढ्दै जानलाई चाहिँ के गर्नु पर्यो, उहाँको खोजी गर्नु पर्यो। अझै उहाँको रहस्यमय कुराहरू, उहाँको प्रेमको गहिराईका कुराहरू होइन, उहाँको प्रेमको हरेक कुराहरूलाई अझै बुझ्ने कोसिसहरू गर्नु पर्यो। हरेक दिन हामी परमेश्वरसँग हामी साँच्चै नै एकदमै घनिष्ठ सम्बन्धमा रहनु पर्यो। उहाँसँग व्यक्तिगत जीवनमा समय बिताउनु पर्यो। हामी प्रार्थनाको जीवन जिउनु पर्यो। तब मात्र त आज हाम्रो विश्वास बढ्न सक्छ त है। यदि कुनै पनि उहाँसँग सङ्गतै छैन, उहाँसँग सङ्गतै गरेको छैन, उहाँसँगको सङ्गति नै छैन भने आज हाम्रो विश्वास, हाम्रो हृदयको विश्वासलाई चाहिँ बढाउनलाई एकदमै असम्भव छ। त्यस कारणले गर्दा हाम्रो हृदयमा चाहिँ उहाँमाथि अझै विश्वास बढाउने हो, उहाँमाथि अझै हामी भरोसा राख्ने हो, आशा राख्ने हो भन्दाखेरि चाहिँ हाम्रो हृदयमा चाहिँ उहाँप्रतिको विश्वासले अझै दृढ बनाउने हो, बलियो बनाउने हो भन्दाखेरि चाहिँ हामीले चाहिँ उहाँसँग समय बिताउनु एकदमै आवश्यकता हुन्छ। उहाँको वचन अध्ययन गर्नु, उहाँको वचनहरूलाई सुन्नु एकदमै एकदमै आवश्यकता हुन्छ। त्यस कारणले गर्दा नै म उत्साह दिन चाहन्छु, हामी चाहिँ हरेक दिन हाम्रो विश्वासलाई बढाउँदै लैजाउँ। उहाँसँग अझै हामी जसरी दाखको बोटमा हाँगा जोडिएको कारणले गर्दा त्यो हाँगाले चाहिँ फल फलाउन सक्छ, त्यसरी नै आज तपाईँ र मेरो जीवनलाई पनि आज ख्रीष्ट येशूमा जोडिराख्न सकौँ। तब मात्र तपाईँ र मेरो जीवनबाट चाहिँ त्यो आत्मिक फलहरू फलेको हामी देख्न सक्छौँ। हालेलुया। हामी अर्को बुँदामा जानेछौँ, सरस्वती। 3 नम्बरमा रहेको छ परमेश्वरको वचन बोल्नु पर्दछ है। परमेश्वरको वचन बोल्नु पर्दछ। हाम्रो जीवनमा आउने विभिन्न किसिमका समस्याहरूलाई चाहिँ हैन विश्वासको वचनद्वारा, वचन मात्रै बोल्ने होइन, त्यो वचनलाई चाहिँ हामीले के गर्नु पर्यो, एकदमै विश्वास गर्नु पर्यो। विश्वासका साथ जब हामी परमेश्वरको त्यो वचनलाई हामी बोल्न थाल्दछौँ, घोषणा गर्न थाल्दछौँ नि, हाम्रो जीवनमा आउने हरेक किसिमका रोग, बिमार, चिन्ता, फिक्री, ती सबै समस्याको पहाडहरू चाहिँ त्यहाँनिर हटेर जाँदछ। अनि हाम्रो प्रभु येशू ख्रीष्ट स्वयंले पनि उहाँले गरेर हामीलाई देखाउनु भएको छ उदाहरणको रूपमा है। उहाँले दियाबलसलाई चाहिँ उहाँले वचनद्वारा उहाँले चाहिँ साँच्चै नै त्यहाँनिर बोलेर त्यहाँनिर हटाउनु भएको कुराहरू है, वचनद्वारा त्यहाँनिर बोल्नु भएको कुराहरू हामीले पढेका छौँ, हामीले सुनेका छौँ। त्यस कारणले गर्दा हामीले पनि कुनै पनि कुरा गर्नु छ भने होइन, कुनै पनि कुराको हाम्रो जीवनमा चाहिँ भएको हामी देख्न चाहन्छौँ भने त्यो परमेश्वरको वचनलाई चाहिँ हामीले के गर्नु पर्यो त, विश्वासका साथ हामीले के गर्नु पर्यो, बोल्नु पर्यो। म यहाँनिर पवित्र धर्मशास्त्र बाइबलको पढ्नेछु। हितोपदेशको पुस्तक 18:21 यसरी लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसका फल खानु पर्दछ है। त्यहाँनिर परमेश्वरको वचनले भन्दछ कि जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो जिब्रोमा हुन्छ। हामीले यदि मृत्युको कुरा, खराब कुराहरूलाई जब हामी दैनिक हाम्रो जीवनमा घोषणा गर्छौँ भने चाहिँ हाम्रो जीवनमा खराबै कुराहरू चाहिँ त्यहाँनिर देखिन थाल्दछ। यदि तपाईँ र मैले चाहिँ परमेश्वरको वचनका कुराहरू, असल कुराहरू तपाईँ र मैले ओठ जिब्रोबाट जब बोल्न थाल्दछौँ, जब घोषणा गर्न थाल्दछौँ नि, त्यहाँनिर साँच्चै नै जीवनका कुराहरू, असल कुराहरू, नम्रताका कुराहरू त्यहाँनिर हाम्रो जीवनबाट चाहिँ निस्किन थाल्दछ है। हृदयमा चाहिँ हामी जे कुराहरू हामी सोच्दछौँ, हृदयमा हामीले जे कुरालाई चाहिँ हामीले साँच्चै नै प्राथमिकता दिएर राखेको हुन्छ, त्यही कुराहरू चाहिँ हाम्रो ओठ जिब्रोबाट निस्किने भएको कारणले गर्दा चाहिँ हामीले के गर्नु पर्यो, पहिला हाम्रो हृदयलाई चाहिँ सफा राख्नु पर्यो, हृदयमा चाहिँ असल कुराहरूले साँच्चै नै भर्नु पर्यो। तब मात्र त्यहाँनिर हामी घोषणा गर्दै गर्दाखेरि चाहिँ के हुन्छ त, हाम्रो ओठ जिब्रोबाट पनि असलै कुराहरू त्यहाँनिर निस्किन थाल्दछ है। हाम्रो परमेश्वरको वचन चाहिँ बोल्नु पर्दछ। हरेक कुरामा चाहिँ हामी परमेश्वरको वचनद्वारा हामीले साँच्चै नै बोल्दै ती कुराहरूमा चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले लागू गर्नुपर्दछ। हालेलुया। फेरि पनि म अर्को बुँदामा सरस्वती जान चाहन्छु। चौथो बुँदामा हामी हेर्नेछौँ परिपक्व विश्वासीको बानी चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ, कस्तो हुनुपर्छ त भन्दाखेरि चाहिँ विश्वासीले चाहिँ हैन, हामीहरूले चाहिँ के गर्नु पर्यो, आफ्नो सोच विचारलाई चाहिँ, पुरानो सोच विचार, गलत सोच विचारलाई चाहिँ के गर्नु पर्यो त, परिवर्तन गर्नु पर्यो है। यदि तपाईँ र म अझै परिपक्व विश्वासी हुने हो, परमेश्वरलाई मनपर्दो जीवन हामी जिउने हो, परमेश्वरमा ग्रहण योग्य जीवन अझै हामी जिउने हो भन्दाखेरि चाहिँ आज तपाईँ र मैले विश्वास गर्नुभन्दा अगाडिको हाम्रा जीवनका स्वभावका कुराहरू, पुरानो स्वभावका कुराहरू, घमण्डीका कुराहरू, लोभ लालचका कुराहरू, छली कुराहरू, बोल्ने कुराहरू, हरेक कुराहरूलाई चाहिँ तपाईँ र मैले के गर्नु पर्यो त, पूर्ण रूपमा त्याग्नु पर्यो है। हाम्रो हृदयमा खराब कुराहरू छ भने ती कुराहरूलाई हामीले हटाउनु पर्यो। हाम्रो हृदयमा चाहिँ खराब कुराहरू चाहिँ त्यत्तिकै आउँदछ, खराब कुराहरूको विकास हामीले गरिरहनु पर्दैन है। अनि त्यस कारणले गर्दा जसरी त्यो खराब कुराहरू हाम्रो जीवनमा, हाम्रो हृदयमा जब आउँदछ नि, हामीले चाहिँ परमेश्वरको वचनद्वारा त्यसलाई चाहिँ पूर्ण रूपमा नियन्त्रण गर्नुपर्दछ है। हाम्रो हृदयमा चाहिँ हामी एकदमै नयाँ हुनु पर्यो, हामी परिवर्तन हुनु पर्यो, हामीमा साँच्चै नै धैर्यताको हृदय, हामी नम्र अनि एकदम सहनशीलताको हृदय भएको मानिसहरू चाहिँ आज तपाईँ र म हुनु पर्यो। जबकि आज प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि पनि आज तपाईँ र मेरो स्वभाव चाहिँ जस्ताको जस्तै छ, अझै पनि घमण्ड नै गरिरहेको छ, अझै पनि लोभ लालचमै आज फसिरहेको छ, अझै पनि पापका कुराहरू अझै तपाईँ र मेरो जीवनमा छ भने चाहिँ आज तपाईँ र म परिवर्तन हुन सकिरहेको छैन है। अझै पनि तपाईँ र म चाहिँ परिपक्व विश्वासी हुन सकिरहेको छैन। त्यस कारणले गर्दा आज हामी परिपक्व विश्वासी हुनको निम्ति चाहिँ तपाईँ र मैले चाहिँ आफ्नो स्वभाव, पुरानो स्वभावका कुराहरू, पापका कुराहरू, सबै कुरालाई चाहिँ पूर्ण रूपमा त्यागेर पूर्ण रूपमा परिवर्तन भइकन हामी चाहिँ नयाँ जीवन हामी जिउनु पर्दछ है। गलाती 2:20 भन्दछ नि हैन परमेश्वरको वचनमा, म ख्रीष्टसँगै क्रुसमा टाँगिसकेको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ भनिकन त्यहाँनिर भन्नुभएको छ। त्यस कारणले गर्दा तपाईँ र मेरो पुरानो सोच विचार, पापमा भएको त्यो सबै कुरालाई चाहिँ आज ख्रीष्टसँगै क्रुसमा तपाईँ र म चाहिँ टाँगिएको हुनुपर्दछ र ख्रीष्टसँगै जी उठेको चाहिँ तपाईँ र म हुनुपर्दछ। आज ख्रीष्टलाई चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले जिउन दिनुपर्दछ। हामी आफै जिउन थाल्यो भने हाम्रो जीवनमा चाहिँ धेरै पापका कुराहरू, अधर्मका कुराहरू, स्वार्थका कुराहरू आउन थाल्दछ। त्यस कारणले गर्दा हाम्रो जीवनमा चाहिँ ख्रीष्टलाई चाहिँ राज्य गर्न दिनुपर्दछ है। हामी परिपक्व विश्वासी हुनलाई के गर्नु पर्यो त? हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो पुराना कुराहरूलाई चाहिँ हामीले त्याग्नु पर्यो। यो समयमा हामी पढ्नेछौँ पवित्र धर्मशास्त्र बाइबलको कलस्सी 3:5 यसरी लेखिएको छ, यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, काममुग्ध, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो है। अझै पनि आज प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको चाहिँ कैयौँ वर्ष भइसक्यो होला हैन, अनि उहाँलाई पछ्याएको, उहाँलाई विश्वास गरेको हैन धेरै वर्ष भइसकेको होला, तर पनि अझैसम्म यदि तपाईँ र मैले चाहिँ यो लोभका कुराहरू अनि यो साँच्चै नै घमण्डका कुराहरू हैन, अरूलाई दोस्याउने कुराहरू, संसारिक स्वभावका कुराहरूलाई अझै पनि तपाईँ र मैले चाहिँ पूर्ण रूपमा मार्न सकेको छैन भने चाहिँ आज तपाईँ र म साँच्चै नै परमेश्वरमा परिपक्व विश्वासी हामी हुन सक्दैनौँ। त्यस कारणले गर्दा हाम्रो पुरानो सोच विचारका कुराहरू अनि पुराना पापमय जीवनलाई चाहिँ आज तपाईँ र मैले त्यागेर आज साँच्चै नै एकदमै पवित्र जीवन आज जिउन सक्नुपर्दछ। हामी एकदमै शुद्ध हृदय भएर अनि पवित्र जीवन, एकदमै शुद्ध जीवन भएर आज तपाईँ र म प्रभुको अगाडि, ख्रीष्टको अगाडि, उहाँ परमेश्वरको अगाडि चाहिँ हामी जिउन सक्नुपर्दछ। तब मात्र हामी चाहिँ के हुन्छ त, परिपक्व विश्वासी हामी हुन सक्दछ। हालेलुया। हामी अर्को बुँदामा हामी जानेछौँ। हामी पाँचौँ बुँदामा हामी हेर्नेछौँ। पाँचौँ बुँदामा छ, आफ्नो हृदयलाई परमेश्वरको प्रशंसाद्वारा बलियो बनाउने है। प्रशंसाद्वारा चाहिँ हामी चाहिँ बलियो बनाउने। अनि जब हामी परमेश्वरको आराधना हामी साँच्चै नै हाम्रो हृदयदेखि नै हामी आराधना गर्छौँ हैन, उहाँ चाहिँ पवित्र आत्मा, उहाँ आत्मा हुनुभएको कारणले गर्दा उहाँको आराधकहरूले चाहिँ उहाँलाई आत्मा र सत्यतामा उहाँलाई पुजुन् भन्ने उहाँ चाहनुहुन्छ। त्यस कारणले गर्दा आज दिनहुँ हरेक समय जब तपाईँ र म परमेश्वरलाई आराधना गर्न थाल्छौँ, उहाँसम्म हामी साँच्चै नै समय बिताउँछौँ अनि उहाँसँग हामी साँच्चै नै जब हामी उहाँको उपस्थितिलाई हामी थाहा गर्न सक्छौँ, त्यहाँनिर चाहिँ हामी जति हामी उहाँको उपस्थितिमा हामी डुब्दै जान्छौँ नि, त्यति अझ हाम्रो जीवन चाहिँ अझै बलियो हुँदछ, अझै हामी चाहिँ परिपक्व हुँदै जाँदछ। त्यहाँनिर परमेश्वरको छुवाएका कुराहरू, परमेश्वरको त्यहाँनिर हैन उपस्थितिलाई थाहा गर्ने कुराहरू चाहिँ त्यहाँनिर हामीले के गर्न सक्छौँ त, महसुस गर्न सक्छौँ। त्यस कारणले गर्दा आराधना भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। आराधना हामी परमेश्वरसँग हामी गर्नुपर्छ। हाम्रो व्यक्तिगत जीवनमा पनि हामी परमेश्वरको आराधना गर्नुपर्छ अनि चर्चमा सङ्गतिहरूमा गएर पनि हामी के गर्नुपर्दछ त, हामी आराधना हामी गर्नुपर्दछ। आराधनाले चाहिँ हाम्रो साँच्चै नै त्यो कठोर हृदयलाई चाहिँ आज नम्र बनाउने कामहरू गर्दछ। अनि त्यो साँच्चै नै साह्रो एकदमै हैन ढुङ्गा जस्तो हृदयलाई पनि अनि एकदमै नम्र बनाउने हैन, त्यहाँनिर एकदम मलिलो बनाउने काम चाहिँ त्यहाँनिर आराधनाले चाहिँ गर्दछ। जब हामी आराधनामा उहाँको उपस्थितिमा हामी जाँदछौँ अनि हरेक उहाँको उपस्थितिमा जब हामी डुब्दै जान्छौँ नि, त्यहाँनिर हाम्रो हृदयको भेटी, हृदयको भक्तिहरू जब परमेश्वरलाई हामी चढाउँछौँ, त्यहाँनिर चाहिँ हामी साँच्चै नै एकदमै उहाँको झरीले भिजेर है हामी एकदमै साँच्चै नै एकदम शुद्ध अनि पवित्र भएको हामी महसुस हामी गर्न सक्दछौँ। त्यस कारणले गर्दा परमेश्वरको आराधना गर्नु एकदमै आवश्यकता छ है। सबै कुरा अनि आउँदछ है हाम्रो हृदयबाट चाहिँ, अनि हामी चाहिँ हृदयबाट नै परमेश्वरलाई आराधना चढाउने कामहरू चाहिँ हामीले सधैँभरि हामीले गर्नुपर्दछ। हालेलुया। अनि आज परिपक्व विश्वासी हुने हो अनि परमेश्वरलाई मनपर्दो जीवन, परमेश्वरलाई मनपर्दो छोराछोरी हामी हुने हो भनेदेखि चाहिँ त्यहाँनिर हामीले हरेक कुरा यो कार्यहरूलाई चाहिँ दैनिकी रूपमा तपाईँ र मैले चाहिँ फलो गर्नुपर्ने हुन्छ। हाम्रो जीवनशैली बनाउनु पर्ने हुन्छ। आराधनालाई चाहिँ परमेश्वरमा हरेक परिस्थितिमा होस्, हरेक अवस्थामा होस्, हामी साँच्चै नै सबैबाट हामी टाढिएको अवस्थामा, सबैले हामीलाई छोडिएको अवस्थामा, अभावमा, खाँचोमा भएर जाँदै गर्दा पनि, हरेक अप्ठ्यारोको बाटो भएर जाँदै गर्दा पनि हामी चाहिँ परमेश्वरलाई आराधना गर्न हामी छोड्नु हुँदैन। उहाँमा धन्यवादी जीवन जिउन चाहिँ हामी कहिले पनि छोड्नु हुँदैन। हामी जब धन्यवादी जीवन जिउँछौँ, उहाँमा हामी साँच्चै नै उहाँको आराधनामै हामी जीवन हामी जब जिउँदै जान्छौँ नि, हाम्रो जीवनमा चाहिँ परमेश्वरले त्यो आशिषको खोलाहरू, आशिषको वर्षाहरू त्यहाँनिर वर्षाउनु हुनेछ। हालेलुया। हामी अर्को बुँदामा जानेछौँ सरस्वती। अर्को बुँदा छैटौँ बुँदामा छ, सबै पवित्र हैन, सधैँ चाहिँ पवित्र आत्मामा चाहिँ प्रार्थना गर्नुपर्दछ है। हामी परिपक्व विश्वासी हुनलाई के गर्नु पर्यो त? हामी चाहिँ प्रार्थना गर्नु पर्यो। जब हामी प्रार्थना गर्छौँ त्यतिखेर हाम्रो समझहरू खुल्दै जान्छ अनि परमेश्वरको अझै साँच्चै नै त्यो दर्शनहरूलाई हामी देख्न थाल्दछौँ है। जब पवित्र आत्मामा रहेर हामी प्रार्थना गर्नुपर्दछ। प्रार्थना गर्ने भन्ने बित्तिकै हामी साँच्चै नै बरबराएर आफूलाई जे मन लाग्यो त्यही बरबराएर बस्ने मात्र प्रार्थना होइन, तर प्रार्थना गर्नुभन्दा अगाडि हामीमा चाहिँ एउटा विश्वास हुनुपर्दछ है। विश्वासका साथ जसले चाहिँ प्रार्थना गर्छ, जसले माग्छ नि, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले साँच्चै नै हरेक कुरा दिनुहुन्छ। उसले मागेको हरेक प्रार्थनाको उत्तर चाहिँ त्यहाँनिर परमेश्वरले दिनुहुन्छ। अनि यर्मिया 33:3 नि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ उहाँको वचनमा हैन, मलाई पुकार म तँलाई जवाब दिनेछु अनि तैँले नजानेका गहिरा र गुप्त कुराहरू पनि म तँलाई बताउने छु भनिकन त्यहाँनिर भन्नुभएको छ नि त हैन। मलाई पुकार, म तिमीहरूलाई चाहिँ के गर्नेछु त, म तिमीहरूको कुरालाई सुन्नेछु, म तिमीहरूको पुकारलाई, म तिमीहरूको प्रार्थनालाई चाहिँ सुन्नेछु भनेर त्यहाँनिर भन्नुभएको छ। जति हामी उहाँसँग प्रार्थना गर्छौँ, जति हामी उहाँलाई पुकार्छौँ, त्यति उहाँले चाहिँ हामीलाई साँच्चै नै ती सबै कुराहरू हामीलाई दिनुहुन्छ। त्यो आशिषको ढोकाहरू हाम्रो जीवनमा हैन खोलिदिनुहुन्छ। त्यो नयाँ ढोकाहरू हैन, नयाँ बाटोहरू चाहिँ उहाँले देखाउनुहुन्छ। त्यस कारणले गर्दा प्रार्थनामा एकदमै ठुलो शक्ति छ अनि प्रार्थना बिना हामी प्रभुमा हामी परिपक्व विश्वासी हो भन्न हामी एकदमै सक्दैनौँ। हामी जति प्रार्थनामा हामी साँच्चै नै समय बिताउँछौँ, उहाँसँग हामी प्रार्थनामा साँच्चै नै उहाँलाई प्रार्थनामा समय दिन्छौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ परिवर्तनका कुराहरू आउन थाल्दछ है। त्यस कारणले गर्दा प्रार्थना हाम्रो निम्ति एकदमै आवश्यकता कुरा हो। हामी विश्वासी जनहरूको निम्ति त झन् हरेक कुराको निम्ति हामी प्रार्थना गर्नु एकदमै आवश्यकता छ। जब हामी प्रार्थना गर्छौँ नि, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हाम्रो प्रार्थनाको उत्तरहरू पनि दिनुहुन्छ। हामी उहाँले चाहिँ आफ्नो सही समयमा हाम्रो हरेक प्रार्थनाको उत्तरहरू दिनुहुन्छ। तर हामीले चाहिँ के गर्नु पर्यो, एकदमै विश्वासका साथ उहाँमा पहिला विश्वास गरिकन चाहिँ उहाँसँग हामीले चाहिँ के गर्नु पर्यो त, प्रार्थना गर्नु पर्यो र हाम्रो प्रार्थनाको उत्तर उहाँले दिनुहुनेछ। हालेलुया। त्यस कारणले गर्दा आज तपाईँ र म चाहिँ उहाँमा एकदमै परिपक्व विश्वासी हुने हो र हामी चाहिँ हाम्रो आत्मालाई जसरी शरीरलाई चाहिँ दैनिकी रूपमा विभिन्न कुराहरू हैन, तागतिलो कुराहरू, हामी खानाहरू विभिन्न किसिमका कुराहरूलाई खुवाएर हामी साँच्चै नै एकदम स्वस्थ राख्छौँ, बलियो राख्छौँ, त्यसरी नै हाम्रो आत्मालाई पनि हामी स्वस्थ राख्ने हो, बलियो राख्ने हो भनेदेखि चाहिँ परमेश्वरको वचनका कुराहरू अनि यी कार्यहरू चाहिँ आज तपाईँ र मैले दैनिकी रूपमा गर्नु एकदमै आवश्यकता छ। यी कार्यहरूलाई चाहिँ आज हाम्रो जीवनशैली बनाउनु एकदमै आवश्यकता छ। हामी अब अर्को बुँदामा हामी जानेछौँ। अर्को बुँदा अथवा अन्तिम बुँदा सातौं बुँदामा रहेको छ, आफ्नो हृदयबाट सबैलाई क्षमा दिनु पर्दछ है। क्षमा दिने कामहरू विशेष गरिकन हाम्रो जीवनबाट चाहिँ हुनुपर्दछ है। हामी मानिस हो, संसारमा छौँ, त्यस कारणले गर्दा हाम्रो कतिचोटि हाम्रो चित्त दुख्ने कुराहरू हुन्छ, हामीलाई रिस उठ्छ, हामीलाई एकदमै साँच्चै नै हरेक कुरामा चित्त दुखिने कामहरू हुन्छ हैन, हाम्रो मनहरू दुख्छ। तर स्वाभाविक कुरा हो, हामी संसारमा छौँ, हामी मानिस हो, त्यस कारणले गर्दा हामीलाई यी सबै कुरा हुन्छ। तर पनि तपाईँ र मैले जब परमेश्वरको वचनलाई हामी याद गर्छौँ, परमेश्वरको वचनलाई हामी सम्झिन्छौँ नि, त्यहाँनिर तपाईँ र मेरो चित्त दुख्ने कुराहरू, मन दुख्ने कुराहरू, रिस उठ्ने कुराहरू एउटा पनि हुँदैन। जब परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा छैन, तपाईँ र मैले परमेश्वरको वचनलाई आज साँच्चै नै पक्रेर राख्न सकेको छैन भने हामीलाई चाहिँ कसैले अलिकति सानो कुरा भन्दा पनि हामीलाई चाहिँ चित्त दुख्छ, हामीलाई रिस उठ्छ है। त्यो समयमा हामीले के गर्नु पर्यो, परमेश्वरको वचनद्वारा हामीले चाहिँ ती सबै कुरालाई, रिसका आत्माहरूलाई हैन, अनि चित्त दुखाइका आत्माहरूलाई चाहिँ त्यहाँनिर के गर्नु पर्यो त, इन्कार गर्नु पर्यो। र प्रभु येशू ख्रीष्टले जसरी सहनु भएको थियो उहाँले हैन, जसरी उहाँ एकदमै सहनशीलता हुनुहुन्थ्यो, त्यस्तै नै आज तपाईँ र म हुनको निम्ति चाहिँ आज परमेश्वरको वचनलाई चाहिँ आज तपाईँ र मैले के गर्नु पर्यो त, पक्रिराख्नु पर्यो है। उहाँको वचन, पवित्र वचनलाई यो समयमा अध्ययन गर्नेछु। कलसीको पुस्तकलाई हामी हेरौँ यो समयमा।
पवित्र धर्मशास्त्र बाइबलको कलस्सी 3:13 यसरी लेखिएको छ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। कति मिठो वचन है, परमेश्वरको वचन। त्यहाँनिर तिमीहरूको हृदयमा चाहिँ कुनै पनि दोषको कुराहरू छ, कुनै पनि कसैप्रति नराम्रो कुराहरू छ भने चाहिँ ती कुराहरूलाई चाहिँ त्याग भनिकन परमेश्वरको वचनले भन्दछ है। कसैलाई हामीले क्षमा दिनुपर्ने छ, हामीले क्षमा दिनु पर्यो। कसैबाट हामीले क्षमा लिनुपर्ने छ, कसैले हामीलाई मन दुखाएको छ भने उसलाई पनि हामीले हृदयबाट नै हामीले के गर्नु पर्यो, क्षमा दिनु पर्यो। तब मात्र आज तपाईँ र म चाहिँ परिपक्व विश्वासी हुन सक्छ है। आज प्रभु येशू ख्रीष्टले यति ठुलो उदाहरणको रूपमा हामीलाई छोडेर जानुभएको छ कि उहाँले उहाँलाई थुक्ने, उहाँलाई कुट्ने, उहाँलाई मार्ने, हैन, उहाँको नराम्रो गर्नेलाई पनि उहाँले के गर्नुभएको छ त, उहाँले चाहिँ क्षमा दिनुभएको छ है। उहाँलाई साँच्चै नै खेदो गर्नेहरूलाई पनि उहाँले चाहिँ के गर्नुभएको छ त, प्रेम गर्नुभएको छ। त्यस कारणले गर्दा यदि तपाईँ र मैले आज अनि हाम्रो साँच्चै नै हरेक क्षमा दिनुपर्नेहरूसँग क्षमा दिएको छैन र क्षमा लिनुपर्नेहरूसँग हामीले क्षमा लिन सकेको छैन भने चाहिँ हामी परमेश्वरको साँचो चेला हामी हुन सक्दैनौँ र परमेश्वरको साँचो विश्वासी र परिपक्व विश्वासी चाहिँ आज हामी तपाईँ र म चाहिँ हुन सक्दैन। त्यस कारणले गर्दा यो कुराहरूमा पनि विचार गर्नुपर्छ। परमेश्वरले त आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर, होइन, हामीलाई सराप्नेहरूको निम्ति प्रार्थना गर, उनीहरूको भलाइ गर, होइन, खराबीलाई चाहिँ भलाइले जिता भनिकन उहाँको वचनले त भन्नुभएको छ नि त। हो, त्यो वचनहरूलाई आज तपाईँ र मैले चाहिँ हृदयमा राखेर, होइन, यो समयमा यस्तो परिस्थिति र अवस्थाको समयमा चाहिँ तपाईँ र मैले जब ती वचनहरूलाई पक्रेर राखेर त्यो वचन अनुसार तब तपाईँ र म जिउन सक्छौँ भने चाहिँ त्यहाँनिर हामी साँच्चै नै परमेश्वरको परिपक्व विश्वासी हामी हुन सक्दछ। हालेलुया।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।